मर्ली सकालमै कति धेरै अनहेल्दी खानेकुरा खाएको, कहिलेकाहीँ त अलिकति हेल्दी खानेकुरा नि खानु नि भनेर मेरो प्यारो एकजना भ्युवर्स दाजुले मलाई गाली गरिसके पछाडि चाहिँ म चाहिँ आज अलिकति हेल्दी बन्नु पर्यो भनेर पुवा पकाउँदैछु। अनि त्यो कमेन्ट कुन चाहिँ भिडियोमा थियो भनेर मैले अघि दिउँसोभरि खोज्दा खोज्दा गरेँ तर भेटिनँ। तर मैले त्यो कमेन्ट चाहिँ देखेको थिएँ क्या, हिजो हो कि अस्ति कुन चाहिँ भिडियोमा मैले देखेको थिएँ। अनि मैले चाहिँ यो पहिलोचोटि बनाएको पुवा हो क्या, योभन्दा अगाडि चाहिँ मैले कहिले पनि बनाएको थिइनँ। एक दुईजनाको गाली नखाइकन चाहिँ म नसुध्रिने भएँ भनेर आज चाहिँ सुध्रिनै पर्यो भनेर पुवा पकाएको मैले। यस्तै हो, अब भिडियो बनाउनु थालिसके पछाडि एक दुईजनाको गाली खाइँदो पनि रहेछ अनि गाली खान जरुरी पनि छ होला जस्तो लाग्यो मलाई चाहिँ। त्यस पछाडि चाहिँ यस्ता उस्ता कुरा छोडिदिउँ। अनि मैले चाहिँ यो पुवा पहिलोचोटि बनाएको हो क्या, योभन्दा अगाडि चाहिँ मैले कहिले पनि बनाएको थिइनँ। अनि अस्तिदेखि मम्मी पुवा पका न, पुवा पका खाउँ भन्दै हुनुहुन्थ्यो क्या। योभन्दा अगाडि चाहिँ हामीले कहिले पनि पुवा पकाएर खाएको थियौँ जस्तो मलाई खासै लाग्दैन। अनि त्यस पछाडि चाहिँ मैले चामललाई निम्ठो मानु जति भनेर भिजाएको चामल, तर एक मानुभन्दा धेरै भिजाइहालेछु। अनि त्यस पछाडि चाहिँ चामललाई आधी घन्टा एक घन्टा जति भिजाइदिएँ। त्यस पछाडि चाहिँ मिक्सरमा ग्राइन्ड गरेर अनि पकाएँ। मलाई त सुरुमा त यो ला बिग्रियो अब के गर्नु होला जस्तो लागिरहेको थियो, तर यसलाई चाहिँ बिस्तारै छोप्दै पकाउँदै खुँड्दै छोप्दै पकाउँदै खुँड्दै गर्नुपर्ने रहेछ क्या। अनि मैले चाहिँ चिनीको साटो सक्खर हालिदिएँ। अनि त्यस पछाडि थोरै ल्वाङ सुकुमेलको धुलोलाई पनि हालिदिएँ, यसले चाहिँ फ्लेभर राम्रो ल्याउँछ भनेर। त्यस पछाडि चाहिँ मेरो पुवा पनि बनेर रेडी भयो। त्यस पछाडि चाहिँ मैले चियासँग हालेर खाएँ। तपाईँहरूलाई पुवा पकाउन आउँछ कि आउँदैन अनि मैले पकाएको प्रोसेस भयो कि भएन भनेर एकचोटि कमेन्ट गरिदिनुहोस् है त। Thanks for watching everyone. पुवा कसको फेभरेट हो त्यो पनि एकचोटि कमेन्ट गर्नुहोला है त। मैले चाहिँ पहिलोचोटि खाएको, मलाई चाहिँ ठिकै लाग्यो, त्यति धेरै नमिठो पनि भन्न मिल्दैन, धेरै मिठो पनि भन्न मिल्दैन। धन्यवाद।